म तपाईहरुलाई पशुपति क्षेत्र सँगै रहेको कैलाश जंगलको दृश्य अवलोकन गराउँदैछु। आज 17औं दिन, लकडाउन गरेको 17औं दिन, लकडाउन भएको 17औं दिनमा हामी प्रवेश छौँ। मूलत आजको दिनसम्म हाम्रो नेपालमा अप्रिय घटना प्राणघातक रोगबाट अहिलेसम्म कसैको ज्यान नगएको हुँदा हामी सम्पूर्ण 3 करोड नेपाली खुसीका साथ छौँ एक अर्थमा। अर्को अर्थमा हामी देख्न सक्छौँ कैलाश डाँडाको यो चौर, जहाँ मानिसहरूलाई फुर्सदको समयमा आफ्ना मिठा तिता भावनाहरू पोख्ने र प्राकृतिक दृश्यको आनन्द इन्जोय लिने एउटा रमणीय स्थल पनि हो यो कैलाश डाँडा। इतिहासमा पनि यसले छुट्टै किसिमको स्थान समेटेको छ। यो काठमाडौँ सहर हेर्न लाग्छ रहर, काठमाडौँ सहर गिद्धै गिद्धको सहर भन्ने एउटा फिल्मको डायलग हो यो। हामी यतिखेर काठमाडौँको गौरीघाटको प्राङ्गणमा छौँ। साँच्चै नै मनमोहक दृश्य छ यो हेर्नलाई। अत्याधिक सुन्दरता भेटिन्छ हाम्रो देश नेपालमा। यो किसिमको दृश्य लकडाउनभन्दा अगाडि हामीले कैद गरेका थियौँ। यति सफा, यति सुन्दर देखिनलाई हम्मे हम्मे हुन्थ्यो हामीहरूलाई। काठमाडौँवासीहरूलाई छुट्टै किसिमको श्वास प्रश्वास अथवा सास फेर्न पाएका छन् उनीहरूले। धेरै लामो समयपछि काठमाडौँको आकाशमा स्वच्छ हावापानी, स्वच्छ वातावरण, स्वच्छ हावाको मिठास अनुभूति गर्दै काठमाडौँवासीहरू आफ्नो टिभी कोठामा विभिन्न टेलिभिजनका समाचारहरूको दृश्य अवलोकन गरी यतिखेर करिब 35 लाख जनता यस सुन्दर, शान्त अनि रमणीय काठमाडौँ सहरको एउटा कोठामा थुनिएर बस्नु बाहेक कुनै विकल्प नभएको छ अहिले नेपाली सबै जनताहरूको बिचमा। हामी यतिखेर तपाईहरूलाई चुच्चेपाटी स्थित केवल टावर, यो व्यापारिक भवनको दृश्य अवलोकन गराउने क्रममा छौँ। विगत 2072 सालको महाभूकम्पमा पनि यस भवनले केही क्षति बेहोरिनु परेको थियो। त्यसपछि अहिले प्राणघातक रोग कोरोनाको महामारीमा 3 करोड नेपाली बल लगाके हैँसे भन्दै आफूलाई सुरक्षित राख्दै काठमाडौँवासी बडो साहसीपूर्ण आफूलाई एउटा कोठामा कैद गर्दै मनभरि प्रश्न उब्जाई बसिरहेको स्थिति छ। दर्शक महानुभाव, मूलत काठमाडौँवासीमा एउटा दिमागमा उनीहरूको दिमागमा एउटा मात्रै प्रश्नको जडो गाडिसकेको अवस्था छ। यतिखेर कहिले सामान्य जीवनशैलीमा हामी फर्किन्छौँ, कहिले हामी सामान्य जीवन चर्चामा आउँछौँ भन्ने सम्पूर्ण काठमाडौँवासीहरूमा यो प्रश्नको जडो गाडिसकेको अवस्था छ। धन्य छ श्री पशुपतिनाथ, तिमीले हाम्रा सम्पूर्ण नेपालीहरूलाई रक्षा गरेर राख्नु भएको छ। हामी चाहन्छौँ तपाईँको रक्षालाई कदर गर्न, साथसाथै हामी चाहन्छौँ तपाईँसँग आगामी दिनमा सुरक्षित हौँ भनेर आशीर्वाद माग्न। विश्व सम्पदामा सूचीकृत भएको यस पशुपति मन्दिर, जहाँ यो कैलाश डाँडाको अलिकति तल अवस्थित मन्दिर हो, यो पवित्र मन्दिर हो। यस मन्दिरको इतिहास हामी नेपाली सबैलाई अवगत नै भएको कुरा जानकारी गराउँदछौँ। हामी धेरै भाग्यशाली, भाग्यमानी जनताको यस पशुपतिनाथ मन्दिरले सदैव सदैव सबैको रक्षा गरून्, यही छ हाम्रो कामना, शुभकामना। दर्शकवृन्द, आज मलाई कहाँ कता कता पृथ्वीमा जीव पैदा भएदेखिको अनुभवलाई उद्धृत गर्दै तपाईसँग केही मनका कुराहरू भलाकुसारी गर्दैछु। तपाईले कृपया समय भयो भने यो भिडियोलाई बिल्कुल मनन गरिदिनुहुन्छ भन्ने आशा बोकेको छु। यो चाबेल प्लाजाको दृश्य तपाईलाई कैद गर्दै अब म केही यस्ता दृश्यहरू तपाईलाई देखाउँछु। चाबेल चोक, एउटा यो टावर भएको चोक, टावर भएको घरको मुनि नै चाबेल चोक छ। यहाँ धेरै जस्तो सवारी चापको कारण मानिसहरू यहाँ धेरैले ज्यान गुमाइसकेको किंवदन्ती छ, इतिहास छ। आज यो सहर एक किसिमको मसान घाट छ, लाग्दैन तपाईहरूलाई? यो सहर एक प्रकारको मसान घाट छ। सफा सुन्दर काठमाडौँको यो रमणीय दृश्य कैद गरिरहेको बेलामा मलाई कता कता विश्वमा त्यस्ता पर्यटकीय देशहरू छन्, तिनीहरूको सम्झना याद आइरहेको छ। दर्शक महानुभाव, तपाईँले एउटा बाटोको अवलोकन गर्न सक्नुहुन्छ। यो बाटो चाबेल चोकबाट गौरीघाट जाँदाखेरिको ओह्रालोको बाटो हो। स्थानीय समयअनुसार अहिले 4 बजेको छ। सधैँ यतिखेर यहाँ अत्याधिक मानिसहरूको भिडभाड हुने ठाउँ, जहाँ आज हामीले यो बाटोमा न चरो न मुसो देख्न सकिन्छ।
विकसित मुलुकहरूको तुलनामा हाम्रो देशमा यो प्राणघातक रोग कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारबाट अपनाइएका विधिहरूमध्ये यो लकडाउन पनि एक किसिमको सराहनीय छ। यसलाई हामी 3 करोड नेपाली जनताले हामीले कदर गर्नै पर्छ, ताकि हाम्रो जीवनको सुरक्षा होस्। पशुपति मित्र मावि यो इतिहासमा नेपाल सरकारबाट स्वामित्वमा चालु भएको एउटा पृथक कलेज छ, स्कुल छ। अहिले त्यसको वरिपरिका केही बाटोका दृश्यहरू तपाईँलाई हामीले देखाइरहेछौँ। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ कुनै पनि मानिसहरूको आवत जावत छैन। सम्भवतः यो सबै देशमा, हाम्रो देशमा पनि यस्तै किसिमको पद्धतिले नै आजको दिनसम्म हामीमा कुनै अप्रिय घटना नभएको हुँदा जय श्री पशुपतिनाथ, जय देश, जय नरेश।